हरि प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वम त्वमीश्वरी देव चराचरस्य। राजन अम्बिका माई तिम्रो।
हजुर। ए हेर हेर अम्बिका माई तिम्रो, अम्बिका माई तिम्रो, हरे राम अम्बिका माई तिम्रो।
राम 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 बल्ल बल्ल पहाडबाट दौडी दौडी आएको यहाँका गुरु विष्णुले मलाई भन्नुभएको कठैबाट दैव केलाई छ र राजन कस्तो रमाइलो।
भएको भएको बरु भएको। हजुर। ए हेर हेर कस्तो रमाइलो, कस्तो रमाइलो, हरे राम कस्तो रमाइलो।
ए बाजी
नजरले हेर्दा कति रमाइलो, नारायण पादी नदीको नजरले हेर्दा कति रमाइलो।
राम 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 हरिहर गाउने खेल्ने भक्तजनलाई तिमीले रक्षे गर,
गर्छन् गर्छन्,
पापी र अपराधीलाई लगाइदेऊ पर पर।
पठाइसके। हजुर।
हुँदैन।
ए भन भन हुन्छ हुँदैन।
ए
ए सबजनाले खलबाल नगर,
मेरो लीला भजनी हो।
ए भन भन कुन लीला भजनी।
राम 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 राजन सुन बुझ राम रे।
हजुर। ए सबैजना सुन बुझ राम
अघि भन्नुहुन्छ भने भगवान नारायण कृष्ण भगवानलाई कठैबर दैवकीलाई छोरा बन्दियार गर्न र जङ्गल घुम्नलाई 7 दिन घुम्ने भनेर आफ्नो सबै भाइ साथी राखेर सल्लाह गरेछन्।
भनेछ भनेछ। हजुर। ए सबैजना सल्लाह गरे।
जङ्गल जाने, जङ्गलमा सबैतिर घुम्ने भनेर आफ्ना केटाहरूलाई जम्मैलाई आफ्ना साथी 80जना कति थिए जम्मा गरेर
हो हो हो, अहिले तान्न नदिनुहोस् है।
भनेर जब उनका साथीहरूले कृष्ण भगवानलाई हे प्रभु कसलाई चाहिँ लाने भन्दाखेरि हामी पुरुष जाति जाने आइमाईलाई हे बाबु लान हुँदैन।
हजुर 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 ए हेर हेर।
किन महाराज कृष्ण भगवान आइमाईहरूलाई चाहिँ लानुहुन्न भन्ने कारण के हो?
राम्रो कुरो छ प्रभु।
आफ्ना भाइ साथी कठैबाट सामान्य गएर भगवान कृष्णसित
हजुर
लागे सोध्नलाई। अब यहाँ सबै दिदी बहिनी मुमाहरू हुनुहुन्छ,
हो
आइमाईलाई लानुहुन्न भने अहिले महिला भनेका छन् नि,
हजुर
उ बेला त आइमाई भन्थे, आउने अर्का घरबाट आउने अनि छोराछोरी पाइसकेपछि माई हुने, अहिले महिला भनेका छन्।
हो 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 हजुर
भनेपछि अनि किन लान हुन्न भन्दा के गर्नु बाबु, ती आइमाईहरू नेवा देखे खाउँ भन्छन्, उता कागती देखे खाउँ भन्छन्, भोक लाग्यो मात्रै भन्छन्, मिठो पनि खान्छन्, बेलुका पनि भोक लाग्यो भन्छन्, त्यसोले यिनीहरूलाई लानुहुन्न बाबु
हो हो, त्यसै मात्रै भन्छन् प्रभु। लौ ए
भनेर सबै मन्जुर भएर सारा आफ्ना फौजी लिएर
हजुर
भयो सवारी। जब त्यो अघोरको वन जङ्गलमा सवारी भयो, उता जाँदा भन्नुहुन्छ भने त्यत्रा फौजीलाई निन्द्रा पनि छैन, 2 दिन भयो भोक पनि छैन, जाडो पनि छैन, गर्मी पनि छैन, कतै पीडा खुब आनन्द।
भयो भयो भयो, छैन छैन प्रभु, छैन छैन, ठिक्क छ अहिले, यस्तै छ यस्तै।
राजन भोक तिर्खा लाग्दैन,
हजुर ए
भोक पनि लाग्दैन, निन्द्रा पनि लाग्दैन, जाडो पनि छैन, गरम पनि छैन, यस्तो आनन्द छ र भगवान कृष्णसँग हिँड्दाखेरि
हो हो हो, आनन्द छ प्रभु। हरे राम।
जब 2 दिन 3 दिन 4 दिन 7 दिन बित्यो,
बित्यो बित्यो,
अब त भएन, आफूलाई पनि अलिकति भोक लाग्नु पर्यो, यिनीहरूलाई पनि भोक जगाउनु पर्यो भनेर भगवान कृष्ण एकछिन अलप हुनु भएको।
के गर्ने अब? पर्यो पर्यो पर्यो। ल मारेमा
अनि त्यहाँबाट फुत्त निस्केर आज त मेरो घाँटी पनि सुक्यो, अलिअलि भोक लागे जस्तो भयो नि त।
के भन्नु? लौ। भयो भयो।
भन्दाखेरि प्रभु भन्न नसकेर हामीलाई पनि उल्लेखै भएको छ, खप्नै नहुने भएको छ।
हो हो।
भनेपछि उसै भयो यो जङ्गल पारी गर ठुलो फाटो
हजुर।
जाऊ हेर्नलाई। चार पाँचजना भोगले मर्नु भइरहेछ,
भयो भयो भयो।
अरू बसिरहेछन्। अनि दौडेर जाँदा त बाबु उहाँले उतिखेर के के गर्नुहुन्छ, के के गर्नुहुन्छ भन्नुहुन्छ।
हजुर। के के गर्नु, के के ने?
ठुलो पाटोमा गेमारा र काला उखु यता यता
आमा आमा आमा।
ओहो आएर कृष्ण यत्रो चौरमा
हजुर। छैन प्रभु, छैन। छ छ छ।
भनेपछि के भन्नु हो भने जाऊ बाबु कृष्णले गरे।
हो हो हो। हो। छ छ। मुख जान्छ भने छेदै छैन।
उहाँले हेर्न जाँदा र उखु हेरेर भगवान्लाई पनि कालो उसलाई के मारा हो भनेर विचार गर्नु।
हो। गर्नु गर्नु भयो।
यिनीहरूले उहीँ उही झाँक खाएर आए कि हेरेर त्यो गए हेर्दा एक झाँकदेखि अर्को झाँक
क्या हो क्या हो? हो हो हो।
अनि टक्कै बसेर खान लागेको छ बाबु। एक तरी निस्किरहेको छैन, ड्याम जति चुसेर रस आइरहन्छ, गोडे ड्याम भइसक्यो।
हरे राम हरे राम। ठुलो भएको छ त।
त्यो बेलामा भगवान् कृष्णले पनि अरूले चिथर्न लागे।
हो हो हो।
उहाँले चाहिँ खल्तीबाट चक्कु झिकेर अब तातेर खान्छु भनेर उखु ताँदाखेरि कान्छो औँलो कान्छी औँलो कारण लागे रुनलाई।
ए लो मार्यो। हजुर। ए धोरो धोरो लागे।
भगवान कृष्ण त्यो पिपलको फेदमै बसेर अरू सबै यतातिर छन्।
हो। छ छ।
कृष्ण रोएको देखेर दौडेर जाँदा त औँलो त केही
ठुलो धुनिया थियो।
छालामा।
हो प्रभु हो।
अब त के गर्ने के गर्ने त प्रभु हामीले भन्दा बाबु अब यहाँ छैन, कतैतिर पाउँछौ भने एउटा टालो खोजेर ल्याउनु
छैन छैन। ए
भनेर उतातिर दुई चारजना असैमा गर्दै दौडे दौडेदै गएको।
गए गए।
उताबाट द्रौपदी कुल्यौताको मन्दिरमा बसेर
बाबु बाबु
के
ए त्यसै ठाउँमा